हामी यतिखेर मेलम्चि आइपुग्यौँ है। मेलम्चि 12 हो, 12 नम्बरमा आइपुगेका छौँ। नमस्कार है। आशाको अङ्कल आन्टी भनेको को हुनुहुन्छ त? पक्का हो?
हो भन्ने
मलाई भन्दा नि पहिला आशालाई गर्नु। आशा स्वागत गर्न लाउनु भयो पहिला, हो होइन भन्न त।
नभए पनि हाम्रो चेलीलाई हो नै।
ल धन्यवाद धन्यवाद। ल थोरै लगाइदिनु ल। ल
तैँले उता पनि लाऊ है दुईजनालाई।
ए मालै लगाइदिनु लाउनु भयो?
हजुर एकदम। हजुरलाई त हाम्रो यो होइन, एउटा माला चाहिँ पहिला हामीले नपाए पनि हाम्रो चाहिँ पुरा गर्छौँ हाम्रो आश।
पहिला कुरा गरेर लाउँ न माला त।
होइन हजुर, यहाँ आइपुगेमा हामी त्यो यो भोलि
नमस्कार नमस्कार नमस्कार।
हामी कहिले पाउन सक्छौँ हजुरलाई? हाम्रो भगवान् हजुर त।
होइन होइन म ओ होइन, मालै लाउनु त पर्दैन।
होइन, पाइयो नि यस्ता सेवक भेटाउँदाखेरि त्यो नगरेर त के गर्दै भएन नि।
ए भगवान्, माला लाउ ल। ल
माला पुगेन त।
पर्दैन त्यति यसो गरिदिउँ।
लाउ त यो उता लगाइदिएला यो
यहाँलाई चाहिँ ल
एउटा मात्र हो।
भइहाल्यो, केही फरक पर्दैन। ल यहाँ अब माला त लगाइयो, माला लाउनु त केही भएन। अब हो होइन त कुरा गर्न पर्यो।
लाग्छ।
एउटाको त हो।
हामीलाई चाहिँ 100% आशा छ हाम्रै हो भने होइन।
हाम्रो पनि चेली हो, जसको भए नि हाम्रै हो, नेपाली चेली हो, अब हाम्रै हो भन्ने।
हजुर चाहिँ अलि तल आइदिनुहोस् ल। हजुर अङ्कल भन्नुभयो होइन?
हजुर हजुर, मेरो मित्रबहादुर थापा।
हजुरको शुभ नाम? एकछिन नबोलिदिनु ल, उतापट्टि गएर बोलिदिनु ल हजुरहरू एकछिन है। मित्रबहादुर थापा
मित्रबहादुर थापा।
बुवा एकछिन दाइ, बुवा एकछिन उतापट्टि गएर बोलिदिनु है। म यो एकदम महत्त्वपूर्ण कुरा छ, अरूले नखेत्नु होला। नमस्कार है। हजुरको नाम मित्रबहादुर थापा।
मित्रबहादुर थापा।
हजुरको बसाइ घर कहाँ हो?
मेरो घर चाहिँ यहाँबाट 5 किलोमिटर माथि गाउँमा पर्छ।
हो हो हो। हजुरले हामीलाई हजुरको परिवारकोले फोन पनि गर्नुभएको थियो मेलम्ची
बिहान छ।
एकदम हजुर।
भनेर। के आधारले आशा हजुरको छोरी हो जस्तो लाग्छ? ल मलाई एकदमै के फ्याक्ट कुरा ठ्याक्कै भन्नु होला होइन, बनावटी कुरा भन्दा पनि रियल कुरा चाहियो।
मलाई चाहिँ मेरो भाउजूले चाहिँ लिएर हिँडेको 2 वर्षको उमेरमा।
भाउजूले?
हजुर,
भाउजूको नाम के हो?
खोइ माया थापा मैया थापा मलाई याद भएन त्यतिखेर, मलाई थाहा
अम्बिका भन्थ्यो क्यारे।
अम्बिका?
भएन। ना छोरीको चाहिँ आशा भन्ने
यसको आमालाई चाहिँ
मैया नि भन्छ, अम्बिका नि भन्छ।
मात्रै थाहा छ, यति
मुया भने सुनेन, अम्बिका अम्बिका।
हजुर आन्टी हो, हजुरलाई पनि थाहा होला।
मात्रै थाहा छ। त्यतिखेर लिएर हिँड्दा यहाँ ज्यामिरे बौवा कता ल्याएको हो मलाई यो थप पनि थाहा छैन।
हामीले उसको मम्मीलाई त देखाएको छ यहाँ आउनु।
मैले भाइलाई भने, अङ्कललाई भने खोज्नुपर्छ हाम्रो छोरीलाई भन्दाखेरि अब ठुली भएपछि आउँछ भन्नुभयो अङ्कलले। अङ्कल पनि अहिले बितेको पर्सि अब हामी 18 गते चाहिँ वार्षिक गर्दैछौँ, मङ्सिरको कार्तिक 18 गते। भाइ अब आउँदैछ, उसको अङ्कल विदेशमा छ, ऊ हो अब यहाँको जैन पहिलो अभिन्न अङ्ग नै। उसको बुवा पनि बितेको छ,
बुवा हुनुहुन्न?
हुनुहुन्न। उहाँको बुवा, उसको बुवा चाहिँ बिचरा यो लागु पदार्थ सेवन गरेर दुर्व्यसनमा परेर चाहिँ बितेको कुरा अवगत गराउँछु म एकदम।
पक्का हो त?
अनि त्यस पछाडि ऊ पाएपछि भाउजू फरार भइदिनु भयो, हामीले भेट्न पाएनौँ।
उनको मम्मी हिँडेपछि उनको बुवा बित्नु भएको हो। हामीले त फेसबाट चिने हो।
छोरीको हामीलाई माया छ, छोरी हराइन्, भाइले खोजी गर्यो, भाइले भेट्न सकेन, बुवा त घर छोडेर हिँड्ने छ होइन, उहाँ त्यत्तिकै अलप भएर रहनुभयो। छोरी त्यत्तिकै हराएको हो। अहिले छोरीले अस्ति मिडियामा रोएको देख्दाखेरि आशा थापा भन्ने बित्तिकै मलाई छाप लाग्यो, मेरो छोरीको शिर हो, मेरो दाईको शिर ठ्याक्कै छोरीको छ, यो चिउँडो छोरीको छ, यो गाला आमाको हो, मेरो भाउजूको हो।
हामीले हजुरले हाल्दा हाल्दै हामीले भेटाइहाल्यौँ कि, अनि त्यतिखेरै भनिहाल्नु उहाँले हाम्रै छोरी हो भन्नुभयो।
तर आमाको जस्तै देह लाग्छ कि हामीलाई चाहिँ। आमालाई होला, चिने होला, हजुरलाई 2 वर्षमा लिएर हिँडेपछि अब याद भएन नि होला।
मलाई रुवाई चाहिँ भित्र छाप लाग्यो। हजुर के गर्नुपर्छ त्यसमा हामी तयार छौँ, भोग्न नि तयार छौँ हामी। तर आमा पहिला गएको हो नि,
उसलाई त थाहा छैन,
के थाहा हुन्छ उनलाई त के थाहा, 2 वर्ष
त्यसबाट अर्कै एउटा कुनै महिलाले काठमाडौँ लगेर छोडिदिन्, यो भेट्न पाइएन, हामीलाई दुःख लाग्दो त्यो छ।
उसलाई त केही थाहा छैन, उसलाई त केही थाहा छैन। ऊ त बिचरा 3-4 वर्षको थियो, उसलाई केही थाहा छैन। ऊ त केही दिन अगाडि परिवार खोज्नु पर्यो भनेर आइसकेपछि अनि हामी खास यसरी आउँथेनौँ, काठमाडौँमै सबैलाई बोलाउँ भन्ने थियो, त्यही पनि पुगौँ गाउँ के रहेछ भनेर आएको हो।
अब यहाँबाट मेरो 5 किलोमिटर माथि चाहिँ गाउँ छ, बस्ती छ।
अनि उसले भनेको हजुरबा हजुरआमासँग बस्थ्यो अरे ऊ।
हजुरआमा चाहिँ अब अहिले बितिसक्नुभयो, कोही पनि हुनुहुन्न।
हजुरबा हजुरआमा यस्तो होला नि त, कुमारले भन्दै हुनुहुन्छ बबुआमा लैजाउँ एकचोटि भन्नुभएको छ।
मामा घरको चाहिँ कतै भए मात्रै लगेको, पहिला लगेको घर कुन हो त्यहाँ लिएर गएको छ।
उहाँ लगेपछि हामीले भेट्न पाएनौँ। सानै उमेरबाटै फुत्त लिएर गएको, उडाएको हो।
2 वर्षको भेटे हामीले माङ्कालमा 6 कोठा हो नानीहरू, हामी त आफ्नै
यता आउनुहोस् त, यता आउनु न, यता आउनु
माङकालबाट चाहिँ हराएको हो।
उहाँ पनि
दिदी।
यो जेठाजुको छोरी हो हाम्रो होइन।
अनचिन्ने हो
बाङ्गाल हामी सँगै बस्दा 2 वर्षको छोरी छोडेपछि हामी गाउँमा आयौँ। अनि दिदी हिँड्नुभयो, हामीलाई थाहा भएन धेरै पछि। अनि ज्यामिरे आएको छ भन्ने याद भयो होइन अरू अरूको कुरोमा चाहिँ।
अनुहार फेसमा सबै मिल्छ
अनि ज्यामिरे आएपछि अब मम्मीलाई खोजौँ जाउँ भन्दा अब हामी मात्र जाने भएन नि त, सकिएन।
फोटो छ हजुरको भाइको?
नै, त्यतिखेर क्यामेराको जमाना
भाइको पनि छैन फोटो,
के दिन अब केही
छैन।
धेरै पछि नि अब 26 वर्ष भयो होला।
मेरो दाइ पुरा स्मोकलर हो, भाउजूलाई पनि त्यही बिहोलले हिँडेको हुनसक्छ।
तर कुमारसँग छ कि कुमारलाई सोध्नुपर्छ।
तर यस्तो यो फेस आउँदा ठ्याक्कै मम्मीको आउँछ कि हामीलाई थाहा छ 2 वर्षको देखाएको छ
त्यस पछाडि छोरी भेट्न पाएको होइन।
अनि
छोरीलाई।
अस्ति मिडियामा देख्ने बित्तिकै मलाई शिरले चाहिँ हाम्रो छोरी
अब अस्ति बर्खा त हुँदैछ, हजुरबाले चाहिँ धेरै खोजिरहनु भएको
उनको दाजुभाइ कतिजना त?
कहाँबाट भेटियो नै,
एउटा छोरी हो मात्र नै, हामी देवर
एकजना हुनुहुन्छ दाजु,
उसको छोरी एकल मात्रै हो, दाइ छ अब, अङ्कल छ अब
एकजना
अङ्कल एकजना हुनुहुन्छ, विदेशमा हुनुहुन्छ।
कान्छीपट्टिको, कान्छी आमापट्टिको नै
आफ्नो दाजुभाइ नि
छैन, ऊ एउटा
होइन, यो एउटा छोरी मात्र।
एकल हो।
मात्र हो,
एउटा छोरी जन्मेपछि भाउजूले घर छोडेको,
घर छोडेर हिँडे।
अनि दाइ बित्नुभयो
दाइ बित्नुभयो अहिले धेरैवटा, मैले नै आफै श्राद्ध गर्छु।
कति वर्ष भयो बित्नु भयो?
दाइ बित्नुभयो 22-23 वर्षकै, 24-25 वर्षकै उमेरमा बित्नुभयो, कलिलो उमेरमा बित्नु भएको छ।
उनी 2 वर्षमा हिँड्ने चाहिँ उनको मम्मी हिँडेपछि 6 महिना वर्ष दिनमा बित्नु भएको हो।
लागु पदार्थ दुर्व्यसनमा बित्नु भएको हो। बचाउन सकिएन, रोक्न पनि सकिएन। भाउजूले एक महिना थुनेर राखेको हो।
को कोले जान्नुहुन्छ? यता अलिकति समाज स्थानीय गाउँलेहरू पनि हुनुहुन्छ नि त, केही थाहा छ हजुरहरूलाई उहाँहरूको बारेमा? केही थाहा छ आमालाई?
ए थाहा छ,
थाहा छ?
उसको बुवा चाहिँ हामीलाई थाहा छ क्या,
एकछिन है, उसको बुवा थाहा छ हजुरलाई?
थाहा छ।
आमा थाहा छ कि थाहा छैन?
आमा त्यति याद भएन,
बुवा त याद भयो।
बुवा याद भयो। यहीँ जन्मिया, हाम्रो नि गाउँ त्यहीँ हो होइन?
यही जन्म्या।
हजुर, हाम्रो नि त्यहीँ हो, सँगसँगै हो घर। बुवा चाहिँ पुरा याद छ। उसको बुवाले मलाई एक दिन खाने स्न्याक खाने रहेछ, मलाई पशुपतिमा भेटेर 5 रुपियाँ पैसा पनि दिएको थियो, आमा म यस्तो खान्छु है भनेर। बुवा चाहिँ मलाई प्रष्ट थाहा छ, थाहा छ।
प्रष्ट थाहा छ। अहिले त हुनु त रहन्छ।
अहिले छैन, बितेको नि। खाने अब त्यो स्न्याक खाने पहिल्यैदेखि सेलाउनुपर्छ आमा, के के गर्नुपर्छ भन्नु।
अरू हजुरहरूलाई थाहा छ उहाँहरूको बारेमा? पहिला थाहा छ?
हामीलाई पनि थाहा छ, उसको नानीको बाउ हामीलाई पुरा थाहा छ।
अनि नानीको बाउ थाहा छ भने नानी जन्मेको पनि थाहा थियो होला नि त।
नानी जन्मेको नि थाहा त थियो, जन्मिरे भने अब हामीले देखेनौँ, आमा चाहिँ कहाँ कहाँ लगी के के गरी त्यो चाहिँ हामीलाई थाहा भएन। बाउ त थाहा थियो।
काठमाडौँ बस्थे?
काठमाडौँ।
ए महाकाल हो बस्ने?
माङकाल।
माङकाल।
उसको बाउ चाहिँ अब त्यो टुरिस्टहरूको चाहिँ टुरिस्टहरू लिएर हिँड्ने हो नि, त्यसको अब त स्म्याक्स के के खाएर सुई लगाउनु पर्छ अरे भनेर भन्थे। हामी चाहिँ सँगै पढे हो कि पहिला। त उसको बाउ चाहिँ लगभग सानै उमेरमा हिँड्यो नि, यहाँ घरबाट त धेरै अलि सानै उमेरमा हिँड्यो हो। अनि उतै अब बिहा गरेर अब यो नानी चाहिँ उतै जन्मिया भन्ने कुरो चाहिँ मलाई अहिले थाहा थिएन त्यति, अहिले चाहिँ मात्र थाहा पाइयो होइन। अब उसको बुवा त तपाईँको हामी चाहिँ सँगै पढे हो कि सर, पहिला सँगै पढे हो।
ए अनि अङ्कललाई थाहा छ त उसको आमा कहाँ हुनुहुन्छ अहिले?
अब त्यहाँ एक ठाउँ गए पछाडि अनि
थाहा छैन
अलि माथि आउनु, घाम भयो।
फेरि त्यसबाट पनि अन्तै हिँड्यो भन्ने कुरामा आएको छ।
घाम यता नानी त
कहाँ गएको त्यो यकिन छैन मलाई चाहिँ अहिले।
अहिले कहाँ बस्नुहुन्छ थाहा छैन?
नै थाहा छैन,
आमा कहाँ हुनुहुन्छ थाहा छैन?
हामीलाई थाहा भएन त हामी खोजी गर्थ्यौँ नि, थाहा नै छैन कहाँ गएको कहाँ गएको।
नै थाहा छैन, थाहा छैन।
आमा थाहा छैन?
अनि सम्पर्कमा आउनुभयो भने त मुइया थापा भने चाहिँ सुने हो मैले पनि,
के नाम हो आमाको? अहिले अब कति वर्षको पुग्नुभयो होला उहाँ?
खोइ के थाहा अब, हामी जस्तै हुनुहुन्थ्यो
अन्दाजी हुन्छ नि।
40-45 हुन्छ होला,
त्यति बेला।
अनि बच्चा बच्ची अरू बच्चा बच्ची जन्मियो कि नै यता हजुरको परिवारबाट?
40 भइसक्यो।
नै
यति हो, यति हो, उनी मात्र हो।
उनी मात्रै हो?
एकल हो
हराएको भन्ने थाहा पाउनु भएको पाउनु भएको थिएन पहिला?
एकदम एकदम पहिले।
हामीले यहाँ अहिले हजुरबा बित्नुभयो, उहाँले खोजिरहनु भएको थियो कि मेरो नातिनी कहाँ होली कहाँ होली, भेट्न पाए हुन्थ्यो, मलाई खाना पकाएर खुवाउँथे, मैले कहाँ खोज्न जाने होला, मेरो नातिनी भेटाएन भनेर खोजा खोजै हुनुहुन्थ्यो। हामीले कहाँ हो कहाँ हो हामीले पत्तै लाउन सकेन।
हजुरबा पनि बित्नुभयो।
पर्सि 18 गते आउँदैछ काम।
ए बल्ल एक वर्ष हुन्छ।
हजुर, यो अलिकति ढिला भयो कि उहाँलाई सबै पुरा थाहा हुन्थ्यो। हजुरबाको फोटो छ यहाँ, छ हजुरबाको फोटो छ त यहाँ।
चिन्दिनँ।
हामी एकछिन मोबाइल
यहाँ छ त हजुरबाको।
गाउँमा ल्याएकै होइन के
अनि अब उहाँ भनौँ न, उहाँ नानीको अङ्कल एकजना हुनुहुन्छ, पर्सि अब 16 गते आइपुग्नुहुन्छ काम गर्न, दुबईमा हुनुहुन्छ। पर्सि काम सकेर जानुभएको, 1-2 महिना भएपछि जानुभएको, अब आउँदै हुनुहुन्छ फेरि। अनि भाउजूको फेस मिल्छ, उहाँ मेरै छोरी हो भन्नुभएको छ उहाँले नि, विदेशबाट राख्नु तपाईँहरूले राख्नु भने जिम्मा लिनु भन्नुभएको छ।
हुन्छ, उनी पनि अब परिवार खोज्दैछन्, अब हामी पनि बुझ्दैछौँ।
उहाँलाई नि म फोन लगाइदिउँ
फोन लाउनुहोस् न त।
ल, कुमार अङ्कललाई लाउँछु है, यो मेरो छोरो हो।
ठिक छ, तपाईँहरूसँग भएको डकुमेन्ट केही छ हजुरबाको फोटो त्यस्तो?
हजुर, म यहाँ हजुरबाको फोटो एउटा मसँग छ। यो फोटो बुवाको फोटो मैले राखेको छु।
हामी यतिखेर मेलम्ची 12मा छौँ। यो मेलम्ची 12 सिन्धु खोला आइपुगेका छौँ।
हजुर
अब उहाँले भनेअनुसार मेरै दाइकै होइन त, हजुरको दाइकै छोरा छोरी मेरै परिवारको सदस्य हो भनेर भन्नुभएको छ।
एकदम सिङ्गल हो।
सिङ्गल हो, ऊ मात्रै थिए। अब दाइ अलिअलि त्यस्तै त्यस्तै हुनुहुन्थ्यो, बित्नु हो। हजुरबा पनि बितिसक्नु भएछ, आमा पनि हुनुहुन्न,
हजुरआमा सबै बितिसक्नुभयो।
हाम्रो
कोही पनि हुनुहुन्न।
अब एकजना यो सुत्केरी हुँदाको अवस्थामा गर्ने मेरो एउटा फुपू हुनुहुन्छ माङकालमै।
इष्टमित्र त सबैजना हो भन्नुहुन्छ, हाम्रो इष्टमित्र सबलाई फोन गऱ्यौँ हामीले होइन, हो हाम्रै छोरी हो, हाम्रै दिदी हो, हाम्रै बहिनी हो, होइन त अहिलेसम्म
उहाँ फुपूलाई थाहा छ सुत्केरी हुँदा हुर्काउँदाको अवस्थाहरू।
महाकालको फुपूलाई भेट्न सकिन्छ?
कसरी
माङकालको फुपूलाई भेट्न त सकिन्छ, अब अहिले उहीँ नै जानुपर्छ, हामी यहाँ सक्दैनौँ।
म उहीँ गएर भेट्न सक्छु सक्दैन?
सकिन्छ?
माङकाल सकिन्छ। खरिबोट, हजुर खरिबोट ठ्याक्कै चोकमै हुनुहुन्छ।
महाकाल भनेको काठमाडौँ होइन, हरिबोट। त्यहाँ नम्बर दिनु न मलाई,
उहाँलाई बोलायो भने अझै आउन पनि सक्नुहुन्छ।
सीता दिदीको नम्बर यहीँ पनि छ मसँग नि। हो, बाको यो फोटो हालेको थिएँ, कहाँ पर्यो?
अस्ति मात्रै जानुभयो।
सीतालाई हिजोसम्म फोन गऱ्यो भने आइपुग्थ्यो।
होइन अहिले आइपुग्नु न।
सीता दिदी एउटा हजुर उहाँ हुनुहुन्छ, एउटा सुत्केरी उतार्दाखेरिको अवस्था उहाँलाई थाहा छ थोरै भए पनि।
उहीँ भेट्छु, उहीँ काठमाडौँ भेट्छु।
म त यता पहाडमै बस्थेँ त्यतिखेर।
तर कुमारले त भन्दै हुनुहुन्छ बाउआमा जानु एकचोटि उहाँलाई लिएर, उहाँ सबै थाहा हुन्छ त्यसलाई, त्यो नानीहरूलाई लिएर बाउआमा गएको हो भाउजू, अनि त्यहाँ गएपछि थाहा हुन्छ भन्नुहुन्छ।
कहाँनिर जाने उसलाई?
बाउआमा
त्यो हिँडेको ठाउँ
कसको कसको हो त्यहाँ गएको अरे कि यिनलाई लिएर।
बाबा त ऊ नानीहरूलाई भने उनलाई त थाहा दिदीहरूलाई
अङ्कल त हुनुहुन्छ नि, त्यो चाहिँ अङ्कल एकजना त छ नि, हजुर काका छ नि, काका बाहिर दुबई हो।
अहिले नबनाइदिनु।
आमासँग सम्पर्क छ नानीको?
कसको? कुन आमा?
आमासँग, उहाँको नानीको छैन है, नत्र हामीलाई सजिलो हुन्थ्यो नि आमा यो ठाउँमा भन्ने कुरा हेर्न न।
छैन नि, आमासँग भयो तपाईँलाई भेट्न किन आउने? त्यो त बुझ्दैछु, त्यही बुझ्न लागेको।
अब यहाँबाट ज्यामिरे अथवा बौवा कता गएको हो पहिला सुरुमा, त्यसपछिबाट पनि छोडेर अन्त गएको छ भन्ने कुरा सुनिएको छ। बाको फोटो थियो यहाँ मसँग।
अब यति कुरा तपाईँहरूको परिवारको सदस्य हो नि बुझ्नुहोस् होइन, फाइनल कुरा गर्नु होला। तपाईँहरूले सबैजना परिवार सल्लाह गर्नुहोस्। पहिला एकजुट परिवार, तपाईँको दाजुभाइ दिदीबहिनी को को हुनुहुन्छ, परिवार सल्लाह गर्नुहोस्, त्यसपछि बाँकी हामी सल्लाह गरौँला।
हाम्रो त हो नै भनेको हाम्रो परिवार सबैले,
अनि आशा केही बोल्नुपर्ने खण्डमा, पछि केही भन्नुपर्ने खण्डमा उनले भन्छन्। ठिक छ, आफ्नो परिवार भइदिए it's okay होइन, हुन्छ।
हाम्रो त सबै हाम्रो थाहा भयो जति हाम्रो इष्टमित्र सबलाई फोन गरिसक्यौँ।
म आमा खोज्दैछु, उनको नै आमा खोज्छु।
हजुर आमा त कहाँ हुने नै थाहा नै छैन हामीलाई।
आमा नै खोजिसकेपछि थप आमासँगै कुरा होला, पत्ता लाग्छ, पत्ता लगाइदिन्छु म, बेलुकै पत्ता लगाइदिन्छु, आजै बेलुका पत्ता लगाइदिन्छु, टेन्सन नलिनुहोस्।
आमा चाहिँ कता हुनुहुन्छ अब अहिलेसम्म होइन?
म बुझ्दैछु, दुई चार ठाउँबाट कुरा आइसकेको छ,
हो उसको आमालाई पत्ता लगायो भने थाहा हुन्छ यो कुरा।
ठिक छ।
दुई चार ठाउँबाट कुरा आएको छ।
आमा।
गिरिजाकी आमालाई सोधेर त्यहाँ बाउ कुन ठाउँ गएको हो त्यहाँनिर ठ्याक्कै पत्ता
हामीले त फेसले पत्ता लगाएको हो, फेसले पत्ता लगाएको हो।
स्केच बनाउन सक्छ
थाहा हुन्छ नि।
कसको?
स्केच उहाँहरूले भन्नुभयो भने त स्केच बनाउनु मिल्छ नि त।
कसले?
स्केच बनाउने त छ हाम्रो नेपालमा पनि छ होला नि।
पत्ता लाग्छ। उनले भने हजुरहरूले सम्झेर अनुहार भनिदिनु भयो भने स्केच गराउनु मिल्छ आर्ट्स भनेर भनेको छ। तर अब त्यसका लागि अब हजुरहरूलाई पनि सम्झना छ भने खोज्नुहोस्, हजुरहरूले आफ्नो परिवारसँग सल्लाह गर्नुहोस्, अलि बुझ्नुहोस् तपाईँहरूले। अब यति भएर तपाईँहरूको छोरी अब आँगनमा आइसकेपछि अब तपाईँहरूको जिम्मेवारी हो होइन, परिवारको जिम्मेवारी यही हो। सबभन्दा ठुलो मन्दिर जानै पर्दैन, कहीँ जानै पर्दैन, योभन्दा ठुलो कर्म के हुन्छ? 18-20 वर्षसम्म हराएको बच्चा, केही पनि छैन परिचय। अहिले पो ठुलो भयो, अब त के टेन्सन छ र, अब त बिहा गर्ने बेला भएको छ, आफ्नो आफ्नो गरी खाने बेला भएको छ, के चिन्ता छ र अब? तर त्यही पनि उसले त परिवार खोजौँ, आफ्नो परिवार कहाँ छ भनेर जान्न आएको, नत्र भने उसको जीवन त अब त गाह्रो छैन, छैन नि त गाह्रो।
कुमार अङ्कलले फोनै उठाउनु भएन।
त्यस कारणले अब त हजुरहरूले बुझ्नु पर्यो, तपाईँकै जिम्मेवारी हो। तपाईँले त्यो पुरा गर्नुभयो भने बल्ल दाइलाई सम्झेको सच्चा श्रद्धाञ्जली हुन्छ। भगवान्ले पितृले आशीर्वाद दिन्छन्, नत्र पितृले सराप्छन्, घरमै आफैलाई गाह्रो हुन्छ।
हामीले त पहिला उहाँले नि हो नै भन्नुभयो, हामीले संसार फिरे
अब लाग्नुहोस्, अब हजुरले आफ्ना दाजुभाइ जुट्नुहोस्, आफ्नो परिवार जुट्नुहोस्, भाउजू कहाँ छन् हजुरहरूले खोज्ने प्रयत्न गर्नुहोस्, खोज्नु पर्यो, बुझ्नु न, बुझ्नुहोस् कसरी हुन्छ गरौँला है।
हो होइन, हामीले भेट्न सकेनौँ।
एकदमै धेरैजना जम्मा हुनुभयो, सबैलाई धन्यवाद। सबैजना आउनु भएकोमा एकदमै धन्यवाद दिन्छु है। हजुरहरूको पनि कोही गाउँघरमा कोही हराउनु भएको छ, अप्ठ्यारो परे भन्नु होला, हामी साथ दिन्छौँ।